नमस्कार सम्पूर्णमा, आराम छु, आराम चाहन्छु। म यहाँहरूको माझमा आज जीवन बिमा सम्बन्धी केही कुरा जोडौँ भनेर आएकी छु। समय भएसम्म केही कुरा सुनिदिनु होला। मैले धेरै साथी सङ्गीहरूका भिडियोहरू देख्छु, त्यहाँ बिमाले ठग्यो, यसो गर्यो, कम्पनी फटाहा भनेर धेरैजनाले लेख्नुहुन्छ। त्यो होइन, त्यो बुझाइ गलत जस्तो लाग्छ मलाई। त्यो कहिल्यै पनि होइन। कुनै पनि जीवन बिमा कम्पनीहरू गलत छैनन्। गलत छन् त हजुरलाई बुझाउने एजेन्सीहरू गलत छन्, मलाई लाग्छ है त्यो कुरा। जुन एजेन्सीले गलत कुरा, गलत सन्देश हजुरलाई दिनुहुन्छ, त्यही अनुसार मानसिकता बनाएर हजुर बस्नुहुन्छ अनि आरोप कम्पनीले खानुपर्छ। त्यस्तो होइन। जीवन बिमा यहाँहरूको सुरक्षाको लागि हो। हजुरले सानो बचत रकम गर्दा हजुरलाई ठुलो सुरक्षा दिएको हुन्छ। थोरै मात्रै पनि बचतले हजुरको परिवारलाई ठुलो सुरक्षा प्रदान गरेको हुन्छ जीवन बिमा कम्पनीले। जीवन बिमा कम्पनी लुट धन्दा होइन। धेरैजनाले लेख्नुहुन्छ जीवन बिमा कम्पनी लुट धन्दा हो भनेर, त्यो झुट हो, त्यस्तो होइन। त्यो कदापि नसोच्नु होला। तपाईँको घरमा कुनै भवितव्य परेको छैन, त्यही भएर थाहा छैन। जसको घरमा भवितव्य परेको छ नि, त्यो व्यक्तिलाई मात्रै थाहा हुन्छ जीवन बिमा के हो भन्ने। जसले नपत्याउने अप्रत्याशित घटना अचानक बेहोरेको छ, जीवन बिमा गरेको छ भने त्यो परिवारले मात्रै महसुस गर्छ जीवन बिमाको महत्त्व। जसको घरमा परेको छैन उसले बुझ्दैन अनि तथामान्तका कुराहरू गर्दै हिँड्छ। त्यसैले कहिले पनि जीवन बिमा कम्पनीलाई गलत नसोचिदिनु होला। आफू र आफ्नो परिवारको सुरक्षाका लागि हो जीवन बिमा गर्ने। भनिन्छ नि, आफू हुँदा आफ्ना लागि र आफूपछि आफ्नो आश्रित परिवारको सुरक्षाका लागि।